खाना भनेपछि 22 दिनसम्म कुवाको पानी र बुट्टाका आरु पखारा खायो भने 22 दिनका दिन अन्न खाँदा 3 महिना थलो पऱ्यो त्यहाँ के भन्ने हो अघिको।
अहँ, उम्,
अनि सौता थिइन् उनका अहेरै 3-4वटा मरेका। मेरो बिहामा मैले नि सुने कि जन्ती हेर्न जाँदाखेरि यो डाँडा पारी हो माइत।
उम्,
अनि जन्ती हेर्न जाँदाखेरि एउटी सातु पिन्ने एउटी मकै भुट्ने जुटाउने हो भन्थे जन्तीले।
उम्,
त्यस्तो पनि मैले सुनेकी 3-4 वर्षमा देखेँ डर।
उम्,
माइत जाँदाखेरि म ऊ डाँडाहरू माथि पुग्दा बुढा त्यो त्यहाँ तल हुन्थे, यहाँ सम्मा बसेका, हामी उतापट्टि पनि डाँडै थियो बिहा नहेर्दै नि। आखिर यहाँ पर्ने बेला माउन मलाई माउन गएका बाउका सौताका बाउ छोरी अनि यता उत्तर दिशा बिहा अरे सन्तान तैँतिर रहन्छ, त्यो कि मर्छ कि माइतै बस्छ भन्ने छन् के अरे।
उम्, उम्,
अनि माउन गएका छन् बाली तिर्न आइरहन् भनेको अरे। जाँदा जाँदा भारी बोकेर घाँस भारी बोकेर जाँदा त्यस्ता आकार देखेँ। अनि एक महिनासम्म म धनुषारका तल बसेको भुइँ रुने, खाना नओर्ला नि, बिहार्ने भने डर लाग्थ्यो त्यो महिना आउँदैखेरि।
उम्,
आखिरीमा त्यस्तो सौतामाथि पऱ्यो। यस्ती बालखिया बिहार्ने भन्दा रुन्थे, ए नानी सौतामाथि नदेला भन्दा घोचो लिएर आफै रुँदै हिँड्नुहुन्थ्यो बुवाले। त्यो भएर नि पिर भयो नि, पिर भएपछि खाइएन।
उम्,
यसले सास थुनेर मार्छ मलाई भनिन्, लौ तिम्रो अलिअलि बोल्न नि परेको रे, लौ तिम्रो बुढीलाई म मार्ने भएँ भनेर म गोठा गोठै आइमाई आइमाई अघिको डर केही थिएन के अरे, गोठैमा बसेँ।
उम्।
अनि 22 दिनसँग घर नआइकन रुखको सन्त हुन्थे, आरु पखरा हुन्थे, आरु हुन्थे, कन्तमूल पारी डगलटारी, अनि उही खाने बस्ने, एउटी सातु पिन्ने एउटी मकै भुट्ने जुटाउने हो भन्थे। दाँत फुक्लिएकालाई दियो भने
तपाईँ 17 वर्षकी हुँदाखेरि श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
कतिका भयो कतिका के थाहा, दाँत फुक्लिएको थियो, कपाल फुलेको थियो।
जस बुढा दारीका ए।
खाने बेला ढोका लाएर आफूहरूले खाएर हिँड्थे। अनि जेठाजु देवर जेठाजु फेरि बुढा एउटा आउना बस्दाखेरि ल है सबैले माइत जायो भन्थे। बाजे थिए, बजैलाई देखिनँ, ए नानी जाऊ बाउ माइतै बस, यसले खाना दिन्न गरे भन्दाखेरि पनि मेरा बाउले उही दिन जुन दिन दिएको थियो उही दिन मारेको, जान्न यहीँका दैला झुन्डिएर मर्छु भनेर म गइनँ।
उम्,
अनि बिहानभरि काम मकै खनेर आउँदाखेरि खाना ढोका लाएर खाएर कता कता गर्छन्। बुढा त्यहीँ 4जना दाजुभाइ बसेका रहन्। अनि मैले हाँसी उड्याउने यत्रो ढुङ्गो थियो, हेर है मलाई ढोका फोरिदिन भन, बिहानभरि काम गरेर खाँदा एक गाँस ढिँडो खान नपाइनु भनेर फोर्न हाँसी। अनि बुढाले त्यो ढुङ्गो खोसेर राखेका, दुःख पऱ्यो भनेर भएन करे मरिहाल्छ भनेर भ्यारेका करे। मलाई अहिले माइतीमा अहिले कोही छैनन्, अझसम्म लाँदैन कालाले। बेलुका हे भगवान् मलाई भोलि बिहान चिया खाना उठाउँदा परान जाओस् यही बिस्तारा भन्छु, जति भने पनि आउँदैन काल। अनि आज मैले घाँस काट्यो सेउली सर्याङ सुरुङ, बुहारीलाई भात दिँदा ताउली खर्याङ खुरुङ, मर्दी ठुलो बढी आयो ल्यायो लेतो लेतो, बुहारीलाई मोही दिँदा बड्को मात्रै सेतो। ए आमा म रुँदै घर तिमी रुँदै नगए पँधेरा भन्थे। हात्ती पाउ पिँडालुका 32वटा छाउरा, सम्झेर पोलौली आमा मैले ल्याएका दाउरा। दैलामनि घुमेको कुलो थियो, दैलामनि घुमेको कुलो, हाम फालेर मरम भने बाबाको नाम ठुलो भन्ने गीत त कति आउँथ्यो कति। मैले उनलाई पटुकी कसेर आमा रौली पिँढीमा बसेर त्यसोदेखि सुत्त चाहिँ जब लाई कन्न उठै उठिन पुरुषलाई भन्न। बिहान उठी चोलो खोज्छे हातमा चिलम लिई खोज्न जान्छे, 3 घडी दिन जाँदा बल्ल घर आउँछे, पानी तताई दैलो पोत्छे, मासकट्टे भुटेर पँधेर जान्छे, 10 घडी दिन जाँदा बल्ल घर आउँछे, भाँडा बजारी खरानी लाउँछे, दङदङ गरेर तलैमा जान्छे। मानु न सानो मनले जाउछे, 3 मुठी चामल तलैमा पाउँछे, साँचो त बोल्दिन ढाँटेर बोल्छे, होइन भनेर किरिहाल्छे। खाना कि सुर्ने नाकी भालु, चोर्नाकी बिराली बहुतै सिपालु।
बेलुकाका जुठो भाँडा बिहान लहराउँछे, पुरुषलाई नढाकी कुकुरलाई राउँछे। हे नानी तिमी त तन्त रूपकी घिनलाग्दी घैँटा भयो। यस्तै औली भन्ने थिएन मनमा कसका गोतमा गयौ। सानो थिएँ विवाह गरिदिनु भयो बाजा न साजा केही। मेरो मेरो भन्छौँ हामी, हाम्रो केही होइन। नाङ्गै जाने नाङ्गै आउने लाने केही छैन। कहिले झरी कहिले बादल कहिलेको चर्का घाम, जाने बेला भइसक्यो कहिले भजौँ राम।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 495औं श्रृङ्खलामा आज हामीले 1988 सालमा कास्कीको धिताल नुवा गाउँमा जन्मेर 17 वर्षमा विवाह गरी सुइखेत आउनुभएकी 95 वर्षीय तुलसी भण्डारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। मुखियाकी छोरी भएको हुनाले माइतमा खासै दुःख कष्ट नगरेकी आमाले त्यो बेला म बिहे गर्दिन भन्दा भन्दै बसिरहेको बेला 17 वर्षको उमेरमा दाँत फुक्लेका बुढा त्यो पनि सौतामाथि पर्ने थाहा भएपछि एक महिनासम्म धनसारमा लुकेर बसेकी र आफूलाई माग्न पनि सौता र सौताको बा आएर मागेको र अन्तमा आफूले त्यहीँ बिहे गर्न परेको, जब बिहे भएर श्रीमानको घर पुगेपछि दुःख र कष्ट साह्रै बेहोर्न परेको, सौता साह्रै कडा भएकोले साह्रै हैरान भएपछि गोठामा बसी कन्दमूल खाएर प्राण धान्न परेको, त्यो बेला गाउँलेले श्रीमान सातु खाने श्रीमती मकै भुट्ने भनेर गिज्याउने गरेको, साह्रै मन दुख्दा विरहका गीत गाएर मन भुलाउने आमा सिलोक हाल्न पनि साह्रै सिपालु हुनुहुँदो रहेछ। आमाका मार्मिक गीत, मार्मिक सिलोक र त्यो परिवेशमा आमाले भोगेको भोगाई सुन्दा सबैको मन चसक्क पक्कै हुने नै छ। हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने तर्खरमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
त्यो के भन्ने हो, केही पनि आउँदैन।
हो, सन्चै हुनुहुन्छ?
सन्चै सुतेरै सन्चै खाना नि खान्छु, यो हड्डी घुमेर सुत्न हुँदैन।
अहिले औषधि खान पर्छ कि पर्दैन आमालाई?
खान्छु औषधि, ग्यास्ट्रिकको दबाई खाने हो, प्रेसरको बिहानै बेलुका खानुपर्छ।
ए
टाठो पिरो अमिलो चाहिन्छ खाँदाखेरि, मिठो गुलियो चिनी पनि खान्छु, केही हुँदैन। पिरो पनि खान्छु,
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि? पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
भात खान्छु। दिउँसो कहिले आटाको रोटी खान्छु, कहिले बिस्कुट चिया खान्छु। बेलुका बिहान घर गाईको दुध छ, भैँसीको दुध खोजेर ल्याइदिन्छन्, त्यही दुध दाल तरकारी त्यहीँ एकै ठाउँ मोलेर अनि चम्चाले यसो खान्छु।
तपाईँको बैंसमा खाने दाल भात तरकारी र अहिले खानेमा कति फरक भइछ नि?
अहिले पिरो खाँदैन। अघि हाम्रा पाला बुढाले परान जाँदा दिन नि तरकारी दाल अचार एउटा घिउ दुध मिसाएर चम्चाले बिहान खुवाइदिएँ, बेलुका परान गयो। त्यस्तो टाठो पिरो ल्वाङ सुकुमेल त्यस्तो जम्मै पिरो सिलौटामा पिनेर खाइन्थ्यो। आजकलकाले पिरै खाँदैन। मलाई त्यही खाए पनि सन्चै हुन्छ, पेट पोल्छ अलिअलि। पेट पोल्यो भने मलाई त्यो पिराले कुफत नै छैन।
सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदाखेरि हुन्छ नि अहिले आमा?
अहिले कहिले आफैले जे खानु मन लाग्छ उही खान्छु, कहिले त्यो हरिया चाउचाउ पनि मिठो खाना हुन्छ चोखो भनेर माछा मासु खान्न, जमानेदेखि त खाँदैन। त्यहाँ हाड सुत्केरी हुँदा मासु ल्याउँछन्, हाड नखाने, छाला नखाने, कदेलो फौसो नखाने, भुटुवा नखाने, रस नखाने, के खाने हो? ऊ यसो त्यो हड्डीसितको मासु चौटी त्यस्तो गऱ्यो। अहिले बुढा बितेदेखि त अहिले 40 वर्ष हुन लागिसके बुढा बितेका, सौता माथि दिएका हुन्। अगाडि दाँत फुक्लिएका थिए, कपाल फुलेको थियो बुढाको।
बुढाको?
त्यस्तालाई नै फेरि सौताका बाउछोरी माग्न जाँदा दिन्थे। अघिका बुढा माइती बाबै आमै त्यस्ता थिए। खाना भनेपछि 22 दिनसम्म कुवाको पानी र बुट्टाका आरु पखारा खायो भने 22 दिनका दिन अन्न खाँदा 3 महिना थलो पऱ्यो त्यहाँ। के भन्ने हो अघिको। अनि सौता थिइन् उनका अगाडि 3-4वटा मरेका। मेरो बिहामा मैले नि सुनेकी, जन्ती हेर्न जाँदाखेरि यो डाँडा पारियो माइत। अनि जन्ती हेर्न जाँदाखेरि एउटी सातु पिन्ने एउटी मकै भुट्ने जुटाउने हो भन्थे जन्तीले। त्यस्तो पनि मैले सुनेकी। 3-4 वर्षमा देखेँ डर। माइत जाँदाखेरि म ऊ डाँडाहरू माथि पुग्दा बुढा त्यो त्यहाँ तल हुन्थे, यहाँ सम्मा बसेका, हामी उतापट्टि पनि डाँडै थियो, बिहा नहेर्दै नि त्यस्तो थियो के अरे।
हुन्छ, त्यो कुरा अहिले एकछिनपछि गर्छु म। अहिले घरमा के गरेर बस्नुहुन्छ नि तपाईँ?
म अहिले केही पनि हेर्न सक्दिनँ। अघि सकिन्जेल हरियो, यहाँका अघि पैसो देख्न पाइएन। खेती हेर्थे, उनीहरूलाई पकाउने खुवाउने, मैले दुःख गरेकी होइन। पछि 4 वर्ष दिदी छैन्जेल सौता छैन्जेल हरेँ, नत्र दुःख भनेको हेर्दैन त्यहाँ केही बुढाले केही हराउँदैन थियो के अरे। केटाटी समेल्ने बस्ने लोड्छन् कि हुने त्यस्तै हो।
कोही कोही आमाले भन्नुहुन्छ क्या, हाम्रा पालामा हाम्रा बैंसा यी हत्केला धेरै खियाम, अहिले पनि के गरौँ के गरौँ हुन्छ, सकसकाउँछ भन्नुहुन्छ।
त्यो त
तपाईँको सकसकाउँछ सकसकाउन्न?
यी यस्तै फोरा उठ्छन् यी आँसी त घाँस काट्दा कान्ला माथि घाँस काट्ने, कान्ला कान्लाई लथारिने हरेकाले भारी भएकाले अहिले यस्तो हड्डी निस्किएर यसरी नि हुँदैन, यसरी नि हुँदैन, यति गाह्रो भएछ।
कहिले कहिले लौरो टेकेर यताउता हिँड्नुहुन्छ हिँड्नुहुन्न?
अहिले 2 वर्ष भयो लौरो टेकेर नै हिँड्न, घुमाउँछ त्यही पेसाले भनन्न घुमाउँछ। टिभी सुन्न हुँदैन, टिभी हेर्न हुँदैन घुमाएर, बाजा बजाएको सुन्न हुँदैन, थरथरे जिउ काम्छ, रतेली खेल्ने ठाउँ जानै जान्न, त्यस्तो छ।
ए, अनि आँखा कतिको टाढा छन् नि अहिले तपाईँको?
औरसन हरेका के अरे
यताउता देख्नुहुन्छ?
धुवाउने उसले डाक्टरले उसले आएर राम्रो घर देखाउँथ्यो, अघि घुमाउने घर हुन् के अरे, झ्याल होइन, धुवा जाने होइन, उयो ढोका त गए मात्रै। अनि घुमाउने घरका धुवाले नजर बन्द भएका भन्थे र चोला जस्तो भएर गएक्यौँ, दुखाइ कम हुन्छ, आँखा देख्नुहुन्न, दबाई लगाइराख्नुपर्छ भन्यो, चस्मा नि दिएन, चस्मा लगाएकी पनि छैन अब के लाउने त्यही।
अहिले तपाईँ 95 वर्षकी हुनुभएछ, ऐ छोराले भन्नुभएको थियो। यो उमेरमा यो घर बुढी आमा हुनुहुन्छ भनेर वरिपरिका अरू मान्छे आउने गफ गर्ने बस्ने गर्छन् कि गर्दैनन् नि आमा?
आउँछन्, आउँथे, त्यतापट्टि बस्थेँ, अहिले त्यता बस्न नै यहाँ यति लुगा राखेर यसरी लड्नुपर्छ, बाटा हिँड्नेले नि के भन्नन् भनेर सरम लाएर यतापट्टि बस्छु।
त्यसरी अरू अरू आएर गफ गर्दा कस्ता गफ गरेर बस्न मन लाग्छ नि तपाईँलाई?
सिलाइ काल्न मन लाग्छ घरि, थरथर थरथर जिउ काम्छ, अलिअलि बोल्न नपाए, धेरै बोल्ला त्यही
कस्ता सिला गाल्नुहुन्छ नि तपाईँले?
कस्तो त्यस्तै गज्याङ गुजुङ जे सुन्यो उही।
अलिकति सुनाइदिनु न अहिले।
काली भैँसे बुढी मजेरीमा कसेर छोटो गुनु पहिरने, अर्काका घरमा गएर सधैँ पोका पुर्याउने पसल, त्यस्ता नारीजनले हुँदैन घरबार, विवाह गरौँला असल, तिनकै घरमा देउता पितृहरू पनि जाँदै जाएनन् बरु।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
यो डाँडा पारी हो माइत,
के ठाउँ भन्छन् आमा त्यहाँ?
नुवा गाउँ तल्लो मर्दी खोला भन्छन्,
नयाँ गाउँ। ए, त्यो तपाईँ जन्मेको घर तपाईँ अलिअलि बुझ्ने हुँदा कस्तो थियो नि आमा त्यो घर?
मर्दी खोला भन्छन् थियो। अहिले
घुमाउने घर थियो कि धन्सारे घर थियो कि कस्तो थियो?
बङ्गाले घर थियो, अहिले माइती कोही
अहिलेको होइन, मैले त्यतिखेरको कुरा गरेको क्या आमा। त्यतिखेर त बङ्गाले घरमा को को बस्नुहुन्थ्यो नि?
त्यो बङ्गाले घरमा तिनवटी दिदीबहिनी एउटा भाइ बा आमा थिए,
भनेपछि तपाईँका आमाका चारजना छोरछोरी,
चारवटा छोराछोरी, तिनटी छोरी एउटा छोरो।
तिनवटा छोरी। त्यो चारजना छोरछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि?
अघिका देख ओह्रालो र उकालो यहाँ त माथि गए त्यो झन् बढी उता भिँडारी मर्दी खोलो भन्नेतिर झन् धेरै हिँड्न पर्छ। दुईवटा खोला खेतीपाती उतैबाट ल्याउने हो। दुःख त अघिका दुःख त त्यस्तै हुन् करे।
सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
खानेकुरा त नमिठो खाइएन माइत, अनि मिठै मिठो खाइए त्यो
के दिनुहुन्थ्यो?
के के खाइए के के खाइए।
सानो हुँदा त्यसमा कपडा के लाउनुहुन्थ्यो नि?
सानो हुँदाखेरिका कपडा त भोटा दिन्थे, जामा दिन्थे, लाउने लु नराम्रो भएदेखि मैले दौसीको काँडाले छेडेर नराम्रो लाइन्थेँ। अहिले चाहिँ पछि अघिका बिर्सियो। यो उमेर भयो नराम्रो लुगा लाउँदैन थियो, अहिले साडी लाउन नि हुँदैन, पटुका बाँध्न नि हुँदैन, पेटीकोट लाउन नि हुँदैन, मुनिका लुगा लाउन नि हुँदैन, गर्मी हुन्छ।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँको बेलामा सानसानो केटकेटी हुँदा?
सानो सानो केटाकेटी हुँदा गोटा खेल्थे, भेडा बाख्रा हेर्दा यिनै सिलक सिलक दिउँसोदेखि सुत्छ जबलाई कन्न उठै उठिन पुरुषलाई भन्न। बिहान उठी चोलो खोज्छे, हातमा चिलम लिई खोज्न जान्छे, 3 घडी दिन जाँदा बल्ल घर आउँछे, पानी तताई दैलो पोत्छे, मासकट्टे भुटेर पँधेर जान्छे, 10 घडी दिन जाँदा बल्ल घर आउँछे, भाँडा बजारी खरानी लाउँछे, दङदङ गरेर तलैमा जान्छे। मानु न सानो मनले जाउछे, 3 मुठी चामल तलैमा पाउँछे, साँचो त बोल्दिन ढाँटेर बोल्छे, होइन भनेर किरिहाल्छे। खाना कि सुर्ने नाकी भालु, चोर्नाकी बिराली बहुतै सिपालु। बेलुकाका जुठो भाँडा बिहान लडाउँछे, पुरुषलाई नडाकी कुकुरलाई डाउँछे। हे नानी तिमी त तन्त रूपकी घिनलाग्दी घैँटा भयौ, यस्तै औली भन्ने थिएन मनमा कसका गोतमा गयौ। सानो थिएँ विवाह गरिदिनु भयो, बाजा न साजा केही, ठुलो जमत भयो विवाह गरौँ भने सौता देखिन्छ यही। अघि सौतामाथि तिमीलाई भन्दै गरे मलाई सौतामाथि दिएथे
तपाईँले यस्ता अहिले भन्नुभयो नि, तपाईँले सिलक एउटा छोरी मान्छे बिग्रेको, घरधन्दा राम्रोसित नगरेकी, लक्षण कि नभएकी भन्ने कुरा गर्नुभयो सिलकमा। यस्ता सिलकहरू आफै जानेर भन्नुहुन्थ्यो कि कसैले सिकाउँथ्यो नि तपाईँलाई पहिला पहिला?
भन्न सुनेर।
ए
अनि घिनलाग्दी घैँटा भयो भन्छ बुढाले।
अँ
भन्दाखेरि यस्तै औली भन्ने थिएन मनमा कसका गोतमा गयौ भन्छ बुढाले। अनि सानो थिएँ विवाह गरिदिनु भयो, बाजा न साजा केही, ठुलो जमत भयो विवाह गरौँ भने सौता देखिन्छ त्यही भन्छ। अनि वृन्दावनमा मालातीको फुल त मेरो गयो, यस्तो होला भन्ने थिएन मनमा यो जुनी यस्तै भयो भनेर मर्छ। त्यो दिनभरि खान्छे मजाले आफू खाएर, अनि बुढालाई भोक लाएर आउँदैन काम गरेर, आउँदाखेरि कनेर सुत्छे। अनि अघिको त्यसरी कनेर सुत्छे। अनि अघि चिलममा दुःख कष्ट थिए, अघि यस्ता आजकलका चाहिँ काँचा दाउराले नै धु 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 गर्नु पर्थ्यो। काँचो पात लिएर जान्छे, बिहान उठेर जाडो हुन्छ चोलो खोचेर लाउँछे, दिउँसो खाएर सुतिचे गरे पहिले के खान्छ कि त्यसै सुत्छ।
अनि त्यसरी बिहान उठेर चौलो खोज्छे, हातमा अनि चिलम लिएर आँखो नजान्छे काँचो पात लिएर। अनि त्यो काँचो पात मिच्दा चिलममा राख्न पर्यो, आगाको फिलिङ्गो राखेर टप तान्न पर्यो त्यो माटाको चिलम तान्यो। अनि 3 घडी दिन जान्छ। अनि घर आएर फेरि त्यो पानी तताएर दैलो पोत्न हुन्छ त नि, त्यो अलच्छिन अलच्छिन पानी तताएर दैलो पोत्छे। अनि मास र खट्टे भुट्न हुँदैन, मास र खट्टे भुटेर खाना बिहान भोक लागेन, अनि पटुकामा फेरो हालेर जान्छे त्यो खाना पँधेर गाउरी बोकेर। त्यो खाँदा खाँदै 10 घडी दिन जाँदैन, त्यो आउँछे। अनि पहिले कराउँदै भएको रे, भोक लाग्ने बेला बेलुकाका जुठो भाँडा राखेर सुत्छे। बिहान कुकुर पहिल्यै खाना बोलाउने बेला कुकुरलाई पहिले खाना दिन्छे के अरे। त्यो हुँदाखेरि अनि 10 घडी दिन जाँदा पानी लिएर आएपछि अघि खरानी लाउन पर्थ्यो, अहिले पो जति पकाए पनि सेतै हुन्छ नि त नि भाँडा, माटाका चुल्हा दुईवटा मुख भएका। अनि पानी राखेर अनि रिस त्यसै भाँडा बजारेर खरानी लाउँथे। अनि बेर हुन्छ गरे बसाल्न जङजङ अघि आटिया त जङजङ गर्नुहुन्न भन्थे तल।
आवाज निकालेर हिँड्नुहुन्न भन्ने।
अनि दङदङ गर्दै जान्छे र दङदङ गर्दै जान्छे र अनि मानु सानो खोज्दिनँ मनले जाउँछे, 3 मुठी चामल पाउँछे, पहिले फेरि गाली हेर्छ, साँचो त बोल्दिनँ ढाँटेर बोल्छे, होइन भनेर किरिहाल्छे। खाना जे पनि खाना कि सुँगुर्नी, हिँड्न कि भालु, चोर्न कि बिराली, बहुत सिपालु।
यो ठ्याक्कै उल्टो भएछ क्या आमा। म तपाईँलाई अलिकति भन्छु क्या, तपाईँका पालामा पहनु, तपाईँका पालामा छोरा मान्छेसँग छोरी मान्छे डराउने जमाना।
खोइ खोइ खै त्यस्तै सुनियो।
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, हामी श्रीमानदेखि नि डराउँथ्यौँ, अरू ससुरादेखि नि डराउँथ्यौँ, जेठाजुदेखि नि डराउँथ्यौँ, वरिपरिका छोरा मान्छे देख्दा पनि हामी आँखा जुदाएर कहिले बोल्न सकिएन भन्नुहुन्छ क्या मलाई आमाहरूले।
हो त, हो त,
अब अहिले जमाना उल्टो भएछ अरे क्या आमा।
हो।
अहिले चाहिँ छोरी मान्छे चाहिँ ले छोरा मान्छेलाई अहिले दबाखाना अरे। त्यही भएर अहिले मिल्ने कुरो रहेछ तपाईँको, अहिले यो तपाईँकै पाला यस्तो रहेछ।
अघि त बिहा गर्ने भनेपछि म मुखिया थिएँ बा, ऊ उहाँ त घर देखिन्थ्यो। यो माघ लासी, फाउन, वैशाख त्यस्ता महिनामा अरूसित सोध्दथेँ, त्यहाँ बिहा गर्ने मान्छे त्यहाँ नमाग्न आइरहन् कि भनेर को भनेर सोध्थेँ। बाली बुझाउन आएका हुन् भन्थे। आखिर यहाँ पर्ने बेला माउन मलाई माउन गएका बाउका सौताका बाउ छोरी बाली
सौताका बाउछोरी भन्नाले सौता र सौताका बा।
सौता र सौताका बाउ उनका टाढा अधिक गएका रहन्। अनि यता उत्तर दिशा बिहा अरे सन्तान तैँतिर रहन्छ, त्यो कि मर्छे कि माइतै बस्छे भन्ने छन् के अरे। अनि माउन गएका छन्, बाली आज बाली तिर्न आइरहन् भनेको अरे। जाँदा जाँदा भारी बोकेर घाँस भारी बोकेर जाँदा त्यस्ता आकार देखेँ। अनि एक महिनासम्म म धनुषारका तल बसेको, भुइँ रुने, खाना नओर्लने, बिहार्ने भने डर लाग्थ्यो त्यो महिना आउँदैखेरि। आखिरीमा त्यस्ता सौतामाथि पऱ्यो त्यत्तिकै।
आज तपाईँ 95 वर्षकै हुनुभयो, तपाईँकै पिँढीमा बसेर तपाईँ र म गफ गरेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि आमा अहिले?
बा आमाको नि आउँछ, म ठुलै भएपछि बिहारेका नि। बा आमा अहिले छैनन्, सबै मरे दिदीहरू नि, भाइ पनि एउटा थियो। अहिले छोरी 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 भए, छैनन् कोही माइती।
सबभन्दा बढी के कुरा याद आउँछ आमा बा आमाको अहिले?
अहिले केही सपना आउँदै देख्छु के अरे।
कहिले कहिले बाले केही सम्झाएको, आमाले केही कुरा खाने मिठो बनाएर दिएको, यस्ता कुराहरू सम्झनुहुन्छ कि सम्झनुहुन्न नि?
ए खाना त लेकतिर लेक उतै लेक के अरे मिठो मिठो उता औसेलु ल्याउँथे, गुँहेली ल्याउँथे, ठोट्ने ल्याउँथे, कुरिलो ल्याउँथे।
खाफल उतै ल्याउँथे। त्यहाँ अन्न धेरै कमाउने गरे देशी जे खाए पनि उतै कतिर त ल्याउँथे।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि तपाईँले
खानाले काम गर्न बोकेर लान्थे, मर्दी खोलो तर्दा बोकेर बिउ ओसार्ने हेर्ने भनेर लान्थे।
माइतमा?
यतिको ढाँसमा पानी आउँथ्यो। काम गर्न नै हिँडेँ कि म एक्लै त्यहाँदै कहीँ जाँदा त्यहाँ डर लाग्थ्यो, एक्लै कहीँ नजाने, साथीसित भेडा बाख्रा हेर्ने, यस्तै जे सुन्यो यस्तै सिलक सिलक हेर्ने बस्ने त्यति। अनि घर आएपछि ऊ मरिहाल्यो नि, उनले तिनवटी छोरी पाएकी थिइन्। म तिरेका 5 4 8 5वटी छोरी थिए। यति कति गए कति अब एउटा मैले पाएको नि उनले पुसमा 3 महिनाको फालेर मरिन्। मैले फागुन माघ अनेकको सलसलाउँदा त्यस्तो त कोही पनि छैन। त्यस्तो बुढाले अहिले भत्त नगरौँ भन्दाखेरि अब म मरेँ नि के रे पाउँला भनेर 12 वर्षको व्रत नरेको के अरे माघ एक मुरीका त कसार बटारेर बाउबा के अरे अरे गाउँ नअसरा गइहाल्यो। अनि त्यहाँदेखि त रुँदा रुँदै बुढा यो खस्यो मरिहाल्यो। मैले पनि केही अनि यिनै छोराहरूले केही काम पनि हराउँदैन थियो, बोका खुवाउने बस्ने केटा। अनि त्यत्तिकै
कति वर्ष हो नि तपाईँको बिहा भएको?
बिहा भएको 17 वर्ष हो।
17 वर्ष। तपाईँको बेलामा त सानसानोमा केटकेटीमा बिहा गर्ने चलन रहेछ, तपाईँ त्यो 17 वर्षसम्म कसरी रहनुभएछ?
खै 17 के त्यो 90 साल भन्ने फेरि के देखुन् गऱ्यो। अनि बिहा गर्ने भन्दा रुने, अनि भो तैँले जहिले बिहा गर्ने भन्ले सुइले हेरौँला भन्थ्यो। भन्दा भन्दै एक महिना खाँचमा भात नखाइकन तल दिन्छन्, एक गाँस खाइँदैन। त्यस्तो गरेर पनि बिहा
के पिर लागेको थियो त्यतिखेर त्यो सौतामाथि बिहे?
अर्का घर जान पर्ने भयो, अर्का छोरासित बोल्न पर्ने भयो। फेरि यस्ता अनि गामकाले यस्ती बालखिया बिहा गर्ने भन्दा रुन्थे, ए नानी सौतामाथि नदेला भन्दा घोचो लिएर आफै रुँदै हिँड्नुहुन्थ्यो बुवाले। त्यो भएर नि पिर भयो नि, पिर भएपछि खाइएन, लगेर छोड्छन्। अनि खाए अलिअलि खान्छु, तर पछि बिहा गरेपछि बरु अनि उनीहरूले फालिराखिन् के अरे, फालेपछि झन् यो सँगारे बिहा गरेर साथ त यसो देखेको थिएँ नि, त्यही नै देखिनँ भनेर गरिन्। अनि 22 दिनसम्म यसले साथ थुनेर मार्छ मलाई भनिन्, लौ तिम्रो अलिअलि बोल्न नि पऱ्यो रे, लौ तिम्रो बुढीलाई म मार्ने भएँ भनेर म गोठा गोठै आइमाई अघिको डर केही थिएन के अरे, गोठैमा बसेँ। अनि 22 दिनसम्म घर नआइकन रुखको सन्त हुन्थे, आरू पखरा हुन्थे, आरू हुन्थे, कन्तमूल पारी डगलटारी, अनि उही खाने बस्ने 22 दिनका दिन। अनि को मरेर भेटी लिएर गएँ माइत गएर 3 महिनासम्म। अनि आमाले ए बाले ए त्यो कान्छीले खाएको जस्तो थुतुनो छैन ल ल चाँडो पका भनेर यति चाम्रे पकाएर दिएर खाएर 3 महिनासम्म सुतेँ। अनि ठाम लिप्ने भनेर मान्छे लिएर बुढा गएका हुन्थे के अरे, मैले थाहै पाइनँ
बिरामी भएर?
बिरामी भएर। त्यति हो।
त्यो बिरामी के भएर बिरामी हुनुभयो तपाईँ?
22 दिनसम्म त्यस्तै खत्रै खुत्रुङ खाएँ बसेँ के अरे, घर आइनँ।
त्यो कन्दमूल खानुभयो त्यो?
अन्न भात खानु होइन, पिरो खानु होइन, नुन खानु होइन, त्यही हो भएर हो कि के के।
तपाईँको त्यो बिहा कसरी भएको थियो नि? धुमधामले भएको थियो कि सामान्य तरिकाले भएको थियो?
ए अब घातै हेर के अरे नि मुखियाकी छोरी भन्ने बिहा त तमासै हेर के अरे।
तपाईँ त त्यत्रो बिहा गर्दिनँ भनेकी मान्छे हुन त अब एक महिनासम्म धनसरा लुकेर बस्ने है त्यसरी भन्नुभयो। त्यो
फेरि त्यही मैले कानले सुनेको छु, एउटी सातु पिन्ने एउटी मकै बुट्ने जुटाउने हो भन्थे, दाँत फुक्लिएकालाई दियो भने
तपाईँ 17 वर्ष कि हुँदाखेरि श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
कतिका भयो कतिका के थाहा, दाँत फुक्लिएको थियो, कपाल फुलेको थियो।
जस बुढा दारीका ए अनि सौता पनि त्यस्तै भइन्, त्यही भएर उनले सातो खाने।
सातो पिन्ने भन्ने त्यो जन्तीले हाँसो अरे। अनि ऊ तारो
त्यस्तो तपाईँ 17 वर्षकी लक्का जवान, त्यस्तो बुढो मन कस्तो भएको थियो नि त्यतिखेर?
कस्तो हुँदो देखे हिँड्ने एकातिर मान्छे एकातिर। अनि त्यस्तो भएको र 4 वर्ष
अरूहरूले गिजाए कि गिजाएनन्?
किनकि गिजाउँदैन। चाँदीका बाला दिन्थे बडा बडा सुन, 3 तोलाका सुन। ऊ तिनी चाँदीका बालाले माउर चटाउँदाखेरि दाँत फुकालिए कि पनि भन्थे, भन्नलाई कि भन्नेका मुखा हान्न भएन। तिनी चाँदीका बालाले कल्ली हुन्थे यत्र। अहिले खै
तपाईँको बेलामा रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्थे, राति उहीँ बासा बसेर।
बाजा बजाएर अनि त्यो डाँडा ओर्लाउँदाखेरि फेरि सौताका छोरीहरूले तिङोडी दुईडी थिए, तिनले सुन्न हुँदैन भनेर जगियो होइन आउन, त्यसै मरो ल्याउँदा ल्याए। अनि तल भतेर खान आए, दौरीहरूले खाए गए। मलाई भजा लाँदिएका थिए, म त खान मैले त्यो ततेर्दै ततेरिनँ। अनि फेरि मान्छेले क्यारेका हो यो भजा लाँदैन हुन्छ भनेर अनि पछि थाल खोजे। त्यस्तो दुःख थियो। ठहरमा भात खान्थे,
त्यो त्यस्तो बिहा गर्दिनँ भनेर भनेकी छोरी त्यस्तो बुढोसँग परेहा, त्यस्तो सौतामाथि परेहा, अनि माइती घरको आँगन छोडेर को को मान्छेसँग पछि लाएर हिँड्दा मन कस्तो भएको थियो नि तपाईँको?
सकेसम्म त्यो यो बाटै रुन्चे भनेर हिँड्दै हिँड्थे। त्यो डाँडाका 9 घर थिए। ओहो यो सुइखेततिर त जाने होइन कान्छी रुन्चे भनेर कोही कोही आइएर त नने त्यो टाढो ओर्लन्थे अरे। जो देखे रुनी बाटा।
तपाईँको बेला त फेरि त्यो घर छोडेर हेर्दा खित्का हालेर गीत के अरे रुने चलन पनि मैले कोही कोही ठाउँमा सुने।
ए रातभरि कतिखेर नि होइन आँखा भएन,
तपाईँले त्यसरी त खित्का हालेर रुनुभयो रुनु भएन?
रो नि नआई भएन।
त्यतिखेर कसैले सम्झाए सम्झाएन नि आमा?
सम्झाउँदै जे भएका भएको नि मान्छे त रुने होइन भन्थे के अरे माइतै बस्ले सुन्थे। अनि पछि पछि उनले तमसारेर पकाएर खाने बेला ढोका लाएर आफूहरूले खाएर हिँड्थे। अनि जेठाजु देवर जेठाजु फेरि बुढा एउटा आउना बस्दाखेरि ल है सबैले माइत जायो भन्थे। बाजे थिए बजैलाई देखिनँ, ए नानी जाऊ बाउ माइतै बस्छ यसले खाना दिन्न गरे भन्दाखेरि पनि मेरा बाउले उही दिन जुन दिन दिए थियो उही दिन मारेका, जान्न स्नेहका दैला झुन्डिएर मर्छु भनेर म गइनँ। अनि बिहानभरि काम मकै खनेर आउँदाखेरि खाना ढोका लाएर खाएर कता कता गर्छन्। बुढा त्यहीँ 4जना दाजुभाइ बसेका रहन्। अनि मैले हाँसी उड्याउने यत्रो ढुङ्गो थियो, हेर है मलाई ढोका फोरिदिन भन, बिहानभरि काम गरेर खाँदा एक गाँस ढिँडो खान नपाइनु भनेर फोर्न हाँसी। अनि बुढाले त्यो ढुङ्गो खोसेर राखेका, दुःख पऱ्यो भनेर भएन कर। अनि पछि ऊ 4 वर्षपछि ऊ मरिन्।
बुढाले अलिअलि भन्न सक्नु हुँदैन थियो अर्की बुढीलाई?
मलाई कुर्छु भन्न बुढाका नि पाखुरा चोट लाएर फेरि बोल्नै नसक्ने राक्षस थिएँ। त्यस्तालाई परेर अहिले यो उमेर छ यो मरिहाल्छ भनेर भ्यारेका के मलाई अहिले माइतीमा अहिले कोही छैनन्, अझसम्म लाँदैन कालाले।
उनीहरूले
छोराछोरी बुढा भयो, म बेलुका हे भगवान् मलाई भोलि बिहान चिया खाना उठाउँदा परान जाओस् यही बिस्तारा भन्छु, जति भने पनि आउँदैन काल,
कहिलेसम्म लेखेको छ नि आमा?
कहिले कस्तो भएर मर्ने हो भन्ने मात्रै छ, काल आउँदैन। दुःख सुख भन्ने हो भने त्यस्तै। पैसा दिएर बिहा जमाना थिए, छोरी बेचेर खान्थे कोहीले त।
त्यो पनि सुनेको थिएँ मैले।
त्यो सुनेको छु मैले कथा।
कोही कोही ठाउँमा 200मा, 100मा, 500मा, 500मा, 200मा पनि देखेँ मैले।
1200 दिएर पनि हाम्रै छोरीकी जेठानीको बिहा हेरेका छन्, अझ छन्। अनि त्यसले घर सासूले किनेर ल्याए कि भनेर देख्न सक्दिनँ। अनि आज मैले घाँस काट्यो सेउली सऱ्याङ सुरुङ, बुहारीलाई भात दिँदा ताउली खर्याङ खुरुङ, मर्दी ठुलो बढी आयो ल्यायो लेतो लेतो, बुहारीलाई मोही दिँदा बड्को मात्रै सेतो, ठ्यातालको कतले माछो रमिता हेर्नु छ, भान्सामा जाँदा एक गाँसा ढिँडो अधौ गुनियो बेरिनु छ, भान्सामा जाँदा एक गाँसा ढिँडो के लुगा फेर्नु छ। अनि फेरि हिउँदो गयो बर्खा गयो एउटा गुनियाले यो घरमा छोरी नदे भन्थ्यो दुनियाँले। अनि फेरि आमा छोरा उही आमातिर लाएर दुलाले देख्नै नसक्ने। अनि सासू भन्छे बुहारी, बुहारी भन्छे जिउ, सिकामा राखेको कसले खायो घिउ, आफू खान्छन् आफ्ना आउरे बाउरेलाई कोल्टे माना भर्छन्, आमा छोरा भित्रै बसी मेरै कुरा गर्छन्। अनि सिकाइमा राखेको कसले खायो घिउ भन्छ के अरे सासूले, आफ्ना आउरे बाउरेलाई कोल्टे माना भर्छन्, आमा छोरा भित्रै बसी मेरै कुरा गर्छन्, चाहिँदैन बजै तिम्रै छोरा पोस भन्छ घिउ। चोर्दिन भन्ने बुहारीको पटुकीमा फेरो, चाल पाएँ बुहारी चोर्ने बानी तेरो भन्छे सासूले। अनि ऊ रुँदै माइत जान्छे, अब पैसा खाइछ के अरे। माइत जाँदाखेरि बाउले पठाएर आइस कि छोरी भागेर आइस भन्छ बाउले। बैदामाको ठुलो ताल अनि के भन्छ, तिनै दिनका बासी मकै चारै दिनमा खाएँ। अनि चोर्दिन भन्ने बुहारीको पटुकीमा फेरो, चाल पाएँ बुहारी चोर्ने बानी तेरो भन्छ सासूले। अनि यसै हेर्न लागेस् भने तेरो मुख पोल्छु भन्छ, जित्न त उसैले जित्छे। अनि यसै हेर्न लागेस् भने तेरो मुख पोल्छु भन्छ। अनि सिरानीको खोल छैन परेवाको चल्ला, बुहारीको मुख पोल्ला नाम तिम्रो चल्ला भन्छ। अनि भनेर माइत गएर बाउले सोद्धा तिनै दिनका बासी मकै चारै दिनमा खाएँ, बसी खाना भएन बाबा आफै उठी आएँ भनी। आफै उठी आइस बाबा हामीलाई गाल पारिस भन्छ बाउले। बैदामाको ठुलो ताल पैसा खाने बाबालाई पर्दैन गाल भनेर माइतै बसिदिए अरे।
त्यसरी सौतासँग भएर सौतासँग बसी खान नभएर कति दिनसम्म गोठा बस्नुभयो, बिना भात बिना तरकारी बिना खुर्सानी बिना नुन।
दुई साँझ दुनियाँका एउटा साँझे भएको एउटा हौता भएको थिए अरे। अनि तिम्रो दुलै ततेर मैले मार्छु भनेर म गोठैतिर बसेँ। बेलुका 15 मुठी दुध दिन्थ्यो, त्यो मैलाई उहीँ छोडिदिएँ गोठा, तताउने भाँडो नि थियो। अनि त्यही तताउने आधी बिहान खाने आधी बेलुका खाने, अनि त्यही कन्तमूल खाने, नुन खानु होइन।
कहिले कहिले त्यसरी पिर पर्दा माइत गएर बासँग आमासँग रुनु भयो कि रुनु भएन नि?
रोइन एक्लै बसी त्यसै आफै के के त्यो गइनँ म।
किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त म पनि मेरै बाउको सम्पत्तिमा रजाइँ गरेर बस्थेँ नि भन्ने सोच आउँथ्यो कि आउँदैन थियो नि?
आउँथ्यो आउँथ्यो। अनि त्यस्तरी बसेँ। अनि पछि पनि उनीहरू गएर बसेँ म धनसरा लुगाफाटो भएन। अनि पछि गएर आमाले धनसार चार घरको एउटै धनसार थियो, म त्यो घरभित्र तिमीलाई मार्ने भएपछि म पस्दिनँ भनेर आमाले मुन्से लाएर उतै ढोका धनसरा लाउने अनि बिस्ताराहरू सबै ल्याएर छोडिन्न। अनि त्यहीँ ढोका लाएर बसेपछि अनि साउना फेरि बुढा गोठाबाट घर नआउँदै मानु बाँडिन् उनका दुईटी छोरी, आफू तिनजना भयो के अरे, तिनजना चारजना, तिनवटी छोरी एउटी आफू चारजना, हामी दुईटालाई बुढालाई र मलाई दुई माना
उसको हिसाबमा 6 भाग लाइन, उनले 4 भाग खाइन्, तपाईँहरू 2 भागमा पर्नुभयो।
त्यस। अनि उता जेठा जेठाजु लाटा थिए, जेठानी नि उस्तै, उताको अंश नि खान्छु मै, यता घरतिरको नि आधी खान्छु भनेर बुढा आउँदाखेरि मानव ल्याएर चामल बाँडिन्। म रुँदै गएर त्यही धनसरा गएर सुतेँ, ओर्लिने खाना।
कहिले कहिले त्यसरी अचाक्ली भएर पिर पर्दा, मेलापात जाँदा या घाँस काट्न जाँदा या गोठा बस्दा बिरहका गीत गाएर मन पखाल्नु भयो कि पखाल्नु भएन नि?
ओहो त्यस्तो त कति हो कति हो।
अब म त्यस्ता गाउन गीत त कस्ता आउँथे कस्ता।
कस्ता शब्द कस्ता हुन्थे, भाका नमिलाए नि शब्द भन्नु न अहिले जसरी।
ए आमा म रुँदै घर तिमी रुँदै नगए पँधेर भन्थे, हात्ती पाउ पिँडालुका 32वटा छाउरा सम्झेर पोलौली आमा मैले ल्याएका दाउरा। दैलामनी घुमेको कुलो थियो, दैलामनी घुमेको कुलो हाम फालेर मरम भने बाबाको नाम ठुलो भन्ने गीत त कति आउँथ्यो कति। मैले उनलाई पटुकी कसेर आमा रौली पिँढीमा बसेर, ए आमा म रुँदै घर तिमी रुँदै नगए पँधेर भन्थे।
यो जीवन के रहेछ आमा,
खै
हेर्नुहोस् त, 17 वर्षकी भर्खरकी बालकी बुढो दाँत फुलेको कपाल फुलेको सब पर्नुभयो, सौताको टोकाइ खान पर्यो, घर छोडेर बाहिर बस्न पर्यो, कहिले धनसारमा कहिले गोठा बस्न पर्यो। अहिले चाहिँ 95 वर्ष यसरी पिँढीमा अड्यालाएर बस्नुभयो। के रहेछ आमा यो जीवन भनेको?
हो त नि, मेरो मेरो भन्छौँ हामी, हाम्रो केही होइन, नाङ्गै जाने नाङ्गै आउने लाने केही छैन। कहिले झरी कहिले बादल कहिलेको चर्का घाम, जाने बेला भइसक्यो कहिले भजौँ राम।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो नि?
पाँचवटा छन् करे, एउटा त्यही व्रत नरेको झन् क्रिया पाम्ला भन्यो, झन् उसैको क्रिया हेरेदेखि त यो खसे बुढा बितिहाल्यो के।
भनेपछि 6वटा जन्माउनु भयो, अहिले 5वटा छन्। त्यो तपाईँले 6वटा जन्माउँदाखेरि क्या आमा, तपाईँको बेलामा पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
सुखले त केही पनि हराउँदैन थियो, बुढाले दाउरो हुँदैन थियो, थाक्रा थाक्री सुकेका पनि ल्याएर आउन राखिदिने, छोरीहरूले पकाउँथे। मैले ऊ उहाँ भात देखेँ 10 महिनासम्म उल्टी भएर खानै आउँदैन थियो। अघि पखाना हाल ऊ हुन्थ्यो कि काला उखु भन्ने लान्थे, बेलुका सबैले भात खाए अनि म चाल्नो थापेर त्यही उखु खाने, एक पसर मकै, दिनको दुध पनि धेरै एकान गिलास दुध भैँसीको दुध बेच्दैन्थे, त्यही खान्थेँ, केही कामहरू कि होइन
भनेपछि तपाईँले दुःख भनेको त्यही सौता भइन्जेल दुःख पाउनुभयो रहेछ।
त्यति।
अनि सौता बितेपछि बुढाले अब तरुनी बुढीलाई माया मान्नुभएछ भनौँ न, होइन?
नत्र पछि दुःख दिएका होइनन्। पकाएर खाने फेरि पकाउन ढाड मान्थे छोरीहरूले, अलिकति नबनाउने गाउँकालाई फेरि पछि छोराछोरी बच्चा झरेपछि अनि मैले ल खान्थेँ, जसले मिठो बनाउँथे उनीलाई बोलाउने पकाइदिन्थे खान्थे के अरे त्यही हो।
तपाईँलाई तपाईँका बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
अघिको भएको नि अहिलेको त अघि बोल्न आजकलका त मिल्दैन, उयो सम्झियो बस्यो, अब नमिलेर क्या गर्ने, यो पेटा लियो बस्यो।
अहिलेका छोरी बुहारीहरूले सुत्केरी हुँदा पनि बार्दैनन्, बाहिर निस्किएका पुरा बेला पनि बार्दैनन्, यस्तो यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
हो त नि, बाह्र भन्छु गरे बार्दैछन्।
होइन, यो तपाईँको घरको कुरा होइन कि हाम्रो समाजमा त्यस्तो छ भनेको क्या।
हो त नि, सिसी लाउँछ। अघि बार्न पर्थ्यो घर, त्यति 17 वर्षसम्म बाहिर निस्किनँ माइत। अनि घर आउँदाका एक वर्षपछि अनि बाहिर निस्केँ कि धान बिउ छर्दाखेरि नि 3 दिन भएपछि नि धान बिउ छोप्न दिँदैन थिए। अघि दुध भैँसीको दुध दिँदा नि सुत्केरी हुँदा नि कुनाभित्र दिँदैन थिए। गाईको त जहाँसुकै जाओस्, अहिले त बियाउती पनि दिन्छन्, जे नि दिन्छन्।
यस्तो देख्दा कस्तो लाग्छ?
दस्याङ दस्याङ हुन्छु। मेरो जमाना छैन्जेल त बाहिर पाउनेलाई नै यति यति पानी मिसाएरै यसरी दुईवटा थोपा पानी हालेर दिन्थेँ दमाई कामीहरूलाई, यसो दुईवटा थोपा पानी राखेर बियाउँथे दुध बियाउँथे। मैले कहिले पनि दिइनँ, आजकल छोराहरूले पनि त्यस्तो दिँदैन, अरूका क्यार्छन्।
अनि तपाईँको बेलामा यो जेठाजुहरूलाई देखिँदाखेरि कपाल ढाक्न पर्ने,
कपाल ढाक्न पर्थ्यो, बोल्न सकिँदैन थियो। कपाल देखेपछि मर्या कपाल डर्दैन अरे भन्न सुनेको थिएँ।
अहिले त हेर्नुहोस् त।
जेठाजुहरूले टिको लगाइदिन्छन् अहिले। कपाल यसरी केही नओढेका भए धागो टुट्याएर हिँड्थे अघि, त्यस्तो थियो के अरे। कपाल हुँदाखेरि देख्न हुँदैन थियो, कपाल बाटिराख्न पर्थ्यो। अहिलेका तरुनीहरू एउटा मान्छेले भन्थ्यो हामी धान धान काट्दाखेरि हेर बुढाबा पहेँट लाउने लाउने मान्छे कथार बाँधेर हिँड्ने जमाना आउँछ भन्थे, उस्तै त्यही सम्झन्छु।
यो 95 वर्षको यो जीवनमा सबभन्दा दुःख लागेको दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
यो खै
सबभन्दा बढी तपाईँको मन दुखेको दिन, एउटा दिन, यो दिन साह्रै मन दुखेको थियो बाबु भन्ने दिन।
खै त्यस्तो यस्तो नि। अब त म त कस्तो काल आउँछ भन्ने मात्रै छ, अरू त खानाले दुःख नै छैन, लाउनाले दुःख नै छैन।
होइन, अहिलेको कुरा होइन कि हिजो यो दिन मलाई यस्तो दुःख परेको थियो, त्यो दुःख अहिले पनि सम्झिरहेको छु भन्ने कुरो कुनै दिन छै छैन त्यस्तो?
त्यो त त्यस्तै त्यही पछि त्यसरी ढुङ्ग्रा दुध त्यसै चामल लिएर जाँदाखेरि एउटा सन्तला थियो अघिल्तिर, म धनुसरा रोएर बसेँ, काकरा उनले चामल लिएर जाँदा अब नछुने भएका एक महिना भएको थिए। अब सन्तान पनि मैतिर रहन्छ, यो जहाँ ठिकै हिँड्छे। अनि फेरि उनका बाउले बनाइदिएको अरे धनुषारै घर थियो। छुट्टिएर म पल्ला घर जान्छु, यो भएर खाना आइछ भने ढोडेल्नु सोझ्याउँछु भनेर साउन मास छुट्याइदिए कि। फेरि ठुली छोरीलाई बुढाले ओइ सन्तु आइज यहाँ भात पकाइ तिति भनेर साना भाँडा लगेथिन्, 4 महिना पाक्ने त्यस्ता दिए कि। पकाएर बाउ छोरीले खाए। म अब मारे पनि पाले नि माइतै जान्छु भनेर ऊ ढकलटारीतिर भैँसी फुन जाँदाखेरि लौ फेरि के के लैयो भन्ने त्यो घर बस्न दिन्न भनेछन्, म बस्दिनँ अहिले, अब तिमीहरू यतै छँदा जान्छु भन्दाखेरि खुपी भए पो बस्तिस् त नि, अरेर खाने खुपी भयो भने हिँडी भने। त्यो पछि अब खाएर धान गोड्ने दिन थियो, अनि खाएर खेतला लिएर जा भनेको अरे हो के अरे भनेर बाउले नि उही दिन मारेका भनेर फर्केर आएर अनि भात खाना यही फेरि म खाना लगतै मार्छु भनेर गइन्, धुकुरिन् गइन् के अरे। अनि चट्याचुटुक्कै छोडेर अनि लु चुलो लिएर अनि बौरा दिनभरि धान गोडेँ। अनि बेलुका पनि आउँदाखेरि साँचो लगाएको रहेछ, बाहिरै बसेँ, पारिट आएँ, ढोका उघारेँ, अनि त्यही सन्तु छोरीलाई बोलाएँ, पकाएँ। अनि पँदालो हुन्थ्यो उनताका पानी खाने पँदालोमा माथि बेस गरी फर्सिया मुन्टा थिए, तिनवटा मुन्टा टिपेछन्, आलु मिसाएर अनि खाछन्। अनि खाँदाखेरि मलाई खान बोलाएको थिए, मेरो बिहानै त्यसरी लौरो लिइन गरे। अनि बिहानका जुठो भाँडा पनि त्यसै छन्, अरे कहाँ पकाएँ अनि खाएर त्यो भाँडा माझेँ, खाएँ कि खाइनँ। भोलिपल्ट यसको भुँडी पोडैले चिर्न परोस्, मैले लगाएका फर्सिया मुन्टा खाइछ भनिन्। त्यसो भने नि सुहाएँ, के खाएको र भन्ठाने।
त्यस्ता पनि दुःख भोग्नुभयो।
अनि नुन भोटबाट नुन ल्याउने जो चलन थियो अघि, डोका ढेउसा त्यस्तो ल्याउँथे। अनि त्यो डोकाको नुन केही आइरहेको थिएन, बुढा बाहिर आउन क्यार्न लाउनु थियो। अनि बाउसो लिएर झ्याल फोर्न गइन्, यस्ता त्यो टोड्के झ्याल थिए नि गाउँने घर। अनि झ्याल फोर्न गइन्, गएर भित्रै पसेर के लाने हो लैजा भने। अनि भित्रै गएर त्यो डोको बोकेर गइन्, जम्मै माइतको शरीर छ भनिन्। पकाउने ठाउँ ए पाँच औँठी र त त्यो पोखेर फेरि जाले माइली भाउजू कहाँ त भनेर अनि फेरि मैले पनि ठाउँमा नुन लगाएर राख्दा त्यो नुन 2 दिन नखाँदै अनि मरिहालेँ।
जीवनमा सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिन सम्झनुहुन्छ नि?
खै केही नि,
सबभन्दा यो दिन म साह्रै खुसी भएको थिएँ बाबु भन्ने दिन छ कि छैन?
किन केटाकेटीसित खेल्ने बस्ने खुवाउने त्यस्तै अरे।
अहिले राति सुतेको बेलामा कहिले कहिले निद्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
अहिले त्यही सिलक सिलक भन्ने बस्ने।
हिजो मैले यस्तो भोगेको थिएँ, यस्तो यस्तो गरेको थिएँ, मैले यस्तो दुःखसँग भोगेँ भन्ने यस्ता कुराहरू मनमा खेलाउनुहुन्छ कि खेलाउनुहुन्न नि?
त्यो त हुन्छ नि।
अब इच्छा के छ नि आमा?
अब कस्तो काल आउँछ भन्ने मात्रै छ, अरू त केही छैन।
हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो। एक दिन म पनि मर्छु, तपाईँ पनि मर्नुहुन्छ। यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
थियो गरे नातिहरू, एउटा ठुलो नाति थियो बिहा अरे, नातिनी बुहारी देउठाम भन्ने थियो, हेर्दैनन्। एउटा छोराका यहाँका साना छन्, कान्छाका नि तिनवटा छोरा छन्, दुईवटा साना छन्, ठुलाले नि हेर्दैन। त्यति थियो के अरे धोका। अब भएर के ला अहिले काल आइदिए हुन्थ्यो। छोराहरू नि बुढा भए, छोरीहरू बडा बडा रेकी जस्ता भइरहन् रोगले। खाए जे खाए नि दिइरहन्, दुःख छैनन्।
जस अहिले खुसी हुनुहुन्छ, मन खुसी छ। हुन्छ आमा, तपाईँका यत्रा 95 वर्षका कुरा एकछिन आमा छोरा यहाँ पिँढिया बसेर गफ गरेर त के सकिन्थ्यो?
हो त नि।
तपाईँ र म त 2-3 दिन सँगै बस्यौँ भने नि गफ त आइराख्छन् के अरे। मैले केही केही कोट्याउने मात्रै प्रयास गरेँ है। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि आमा?
राम्रै लाग्यो नि, यसरी आएर बस्नु भयो,
त्यसो भए खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
खुसी छु।
आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 95 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नु न आमा।
माने भए दुःख नपाए, छोरा बुहारीले जम्मैले राम्रैहरू हुन्। हिँड्न हिँड्नै बल्ल बल्लै परान जाओस्, बुढा भइन्जेल बाँच, म यति वर्षसम्म बाँचेको छु।
ल आजलाई छुट्टी आमा, नमस्ते।
औ।